आफ्नै घर आफ्नै जग्गा सम्पूर्ण एउटा संस्थालाई प्रदान गरेर हामी सम्पूर्णलाई सत्सङ्गको मार्ग प्रशस्ति गर्नुहुने परम आदरणीय समाजसेवी वर्ग आदरणीय धनपति पिताजी सपरिवार, त्यस्तै गरेर उहाँको निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएको आदरणीय वरिष्ठ भजन गायक हामी सम्पूर्णलाई आनन्द दिँदै आउनुभएको छ। आदरणीय श्री कोरियन भाषाको पनि विशेष प्रशिक्षक हुनुहुन्छ जो, र ती सम्पूर्ण कुराहरूलाई पनि थाँती राखेर हामी सम्पूर्णलाई सत्सङ्गको आनन्दमा आनन्द अझै उत्साह उमङ्ग थप्दै आउनुहुने आदरणीय श्री मिलन सर, त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका हाम्रा पूज्यवर ज्ञान वृद्ध वयोवृद्ध पिताजीहरू, रङ्गीदास बाबाजी लगायत सम्पूर्ण बाबाजीहरू, त्यस्तै गरेर भक्तिमती मातृशक्ति सम्पूर्ण आमाहरू, देशका होनहार सूत्रधार युवा वर्गज्यूहरू, युवामा युवती पनि पर्नुभयो, त्यस्तै गरेर भविष्यका कर्णधार नानीहरू र उपस्थित बिर्तामोडदेखि लिएर यताउता सबैतिरबाट कालीमुनि अरू आलीमुनि सबैतिरबाट उपस्थित हुनुभएका सबैको चरण कमलमा स्वीकार्नुहोस् मेरो श्रद्धा सुमन नमन वन्दन अभिनन्दनका साथ कोटी कोटी, अलिक आवाज आएन, कोटी कोटी प्रणाम। यो फुल अहिले यहाँनिर छ, यसलाई मैले यहाँ राखेँ, अब के भयो, झरो। त्यसरी नै सन्तजन परमात्मा भक्तजनलाई प्रणाम गर्दाखेरि पनि हाम्रा सम्पूर्ण विकारहरू के हुन्छ, झर्दछ, अहम गिर्दछ। प्रणाम किन गरिराख्नुपर्छ भन्दा अहम हुँदैन र आनन्दको अनुभूति हुन जान्छ। वितक चर्चाको हामी आज तेस्रो दिनमा उपस्थित भएका छौँ। परमात्माको हामी सम्पूर्णलाई धेरै धेरै अहेतुकी कृपा मिलिरहेको छ। एकपल्ट एउटा बाघ रहेछ, हजुरलाई सुनाएको छुइनँ है मैले। त्यो बाघ जङ्गलमा रहेछ अनि एउटा खरायो जाँदै रहेछ। ए खरायो भन्, यो जङ्गलको राजा को हो भन् त भन्दा हजुर नै त हो नि। ल ठिक छ, स्याबास, जा। फेरि मृग आइरहेको रहेछ। ए मृग बता, यो जङ्गलको राजा को हो भन् त भन्दा हजुर नै त हो नि भनेछ। ठिक छ ल जा। अनि फेरि बिस्तारै बिस्तारै हात्ती आउँदै रहेछ परबाट। अनि हात्तीलाई पनि भनेछ, ए गजराज हात्ती, यो जङ्गलको राजा को भन् त भनेछ। हात्तीले चाहिँ सुँडले च्याप्प पक्रेर फुत्त फालिदिएको, एकदम ढडम गरेर पर गएर बजारिएछ। अनि पर गएर चाहिँ अब लडिरहेको अवस्थामा बाघले भन्दो रहेछ क्या, यदि प्रश्नको उत्तरै आउँदैन थियो भने चुप लागेर जाँदा पनि त भइहाल्थ्यो, यति धेरै रिसाउनु पर्ने कारण त थिएन भन्थ्यो अरे। कृष्ण कन्हैयालाल के। त्यसरी नै हामी पनि परमात्माको प्रेममा अत्यन्त आनन्दसँग रमिरहेको परिवेशमा अनि सबैभन्दा प्रेम कसको ज्यादा भनेर भन्दाखेरि हामीले के भनेछौँ भन्दा मेरो प्रेम ज्यादा भनेछौँ। श्यामाजीले मेरो प्रेम ज्यादा भन्नुभएछ। अनि ठिकै छ, तिमीहरूकै प्रेम ज्यादा हो त भन्दा हो। ल अब कसको प्रेम ज्यादा रहेछ भनेर फुत्तै पछारिदिनु भएको। अब यस्तो नरमाइलो तरिकाले पछारियौँ। अब योबाट उठाउनको लागि भनेर परमात्माले नै यो हाम्रो दिव्य वाणीको रूपमा हामी सम्पूर्णलाई उपदेश दिइराख्नु भएको छ। कृष्ण कन्हैयालाल की। मिल्छ भने यो बक्सलाई अलिकति यता पारिदिनु। र हिजोको सन्दर्भमा हामी हिजोको सन्दर्भलाई सुनिरहेको थियौँ। श्री देवचन्द्रजी महाराज, यहाँ फोटो देख्नु भएको छ होला। देवचन्द्रजी महाराज 17 वर्षबाट अगाडि बढिरहेको परिवेशमा उहाँले खोज गर्दै जानुहुन्छ। हामीले पनि खोज गर्नुपर्दछ, खोजी गरिँदैन, आफूलाई नै चिन्नु पर्दछ, रम्नु पर्दछ, डुब्नु पर्दछ, आफूमै हराउनु पर्दछ। देवचन्द्रजी खोज्दाखेरि गल्नु भएन, मरुभूमिमा हिँड्दा पनि गल्नु भएन। हामी एकछिन सत्सङ्गमा बस्दा पनि गल्छौँ, निन्द्रा लाग्छ, भोक लाग्छ, आलस्य हुन्छ, तर देवचन्द्रजी कहिले पनि गल्नु भएन। वास्तवमै निहाल्ने हो भने हाम्रा ऋषिहरू गलेका थिए भने, व्यासजीहरू गलेका थिए भने यत्रा यत्रा दिव्य शास्त्रहरू, यत्रा वेद उपनिषद पुराणहरू त हुँदैन थियो होला। भने पछाडि देवचन्द्रजी खोज गर्दै जाने क्रममा सन्यासीको छेउमा पुग्नु भएछ। देवे नाम सुमिरन नेचे कर ग्रहो तुम, तिमीलाई म अब नाम सुमिरन दिन्छु अनि मात्रै उपदेश दिन्छु भनेछन्। त्यति बेलाको चलनै त्यस्तै रहेछ। ठिकै छ नि त भनेर अब देवचन्द्रजीले के गर्नुभयो भन्दा सन्यासीबाट मन्त्र चाहिँ लिनुभएछ। हेर्नुहोस् है, हाम्रो कृष्ण प्रणामी धर्मलाई जुन मूर्त रूपमा दिलाउनको लागि उहाँहरूले जुन प्रयास गर्नुभयो, त्यो प्रयासमा उहाँ पहिले सन्यासीकोमा जानुभयो र सन्यासीले यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधयो अष्टाङ्गानी इत्यादि बताउँदै बताउँदै गएछन्। तर देवचन्द्रजीलाई मनमा शान्ति भएन। आपने ना ओलखे ना ओलखे परमेश्वर, तो पार ते के म पामी जिया सुध ना होते गर। जसलाई त्यो दिव्य धामकै शुद्धि छैन, तपाईँ को हो भनेर सोद्धाखेरि त म सन्यासी हो भनेछ। देवचन्द्रजीलाई यही उत्तरबाटै पनि सन्तुष्ट भएन। म को हुँ भन्ने जसलाई थाहा छैन त्यसले परमात्माको विषयमा कसरी परिचय दिन सक्छ भनेर देवचन्द्रजी अब बैरागीकोमा आउनुभयो। फेर बैरागी कापडी रहेको एक दिन, कापडी रहेछ नि एउटा अत्यन्त। अनि उसलाई कर्मको विषयमा उसले उपदेश दिँदै गएछ, कर्म ठुलो भन्दै गएछ। देवचन्द्रजीले भन्नुभएछ, नमाम कर्माणि स्पृशन्ते। कृष्णजीले त गीतामा कर्मबाट मलाई खुसी पार्न सक्दैनौ है भनेर भन्नुभएको छ त। कर्म कस्तो खालको कर्मलाई तपाईँले प्रायोरिटी दिनुभएको, प्राथमिकतामा राख्नुभएको भन्दाखेरि अनि उनले पनि के भनेछ भन्दा यी काम क्रोध इत्यादिहरूलाई निवारण गर्नुपर्छ भनेछ। सामान्य कुराहरू, भुइँकै कुराहरू गरेछ, तर परमात्माको विषयमा उसले पनि विवेचन गर्न सकेन। अगाडि मस्जिदमा जानुभएछ, वल्ला वकबर भनेर पुरै ठुलो स्वरमा मस्जिदमा एउटा मुल्ला चाहिँ गाइरहेको रहेछ। अनि देवचन्द्रजीले गएर भन्नुभएछ, ए मुल्ला साहब, हजुरले बताइदिनु पर्यो भगवान चाहिँ कहाँ छ भनेर भन्दाखेरि तपाईँले यत्रो साह्रो स्वरमा किन त्यसरी अल्लाह अकबर भनेर भन्नुभयो भनेर सोद्धाखेरि उसले भनेछ, होइन अब बिस्तारो भन्दाखेरि भगवान्ले अलिक सुन्दैन अनि साह्रो भनेको भनेर। अनि भगवान् पनि नसुन्ने हुन्छ, जसको नामले, जसको उच्चारण मात्रले मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम, एउटा मौनी पनि बोल्दछ, एउटा लङ्गडो व्यक्ति हिँड्दछ परमात्माको नाम लिँदाखेरि भने के परमात्माले सुन्दैन होला र भनेर भन्दाखेरि त अनि ऊ पनि छक्क परेछ। यसरी 4 वर्षसम्म त्यहाँनिर खोज गर्दाखेरि धेरैजनाले धेरैवटा कुरा गरेछन् क्या। मुन्डे मुन्डे मतेरी भिन्न भन्छ नि, मुन्डा मुन्डा अनुसारले आफ्नो मत आफ्नो कुराहरू गर्दै गएछन्। कसैले के भने भन्दाखेरि सन्तको सङ्गत गर भनेछन्। तर सन्त यसो हेर्दाखेरि त देवचन्द्रजीले देख्नुभएछ माला करमे, माला चाहिँ हातमै छ सन्तको, मन न हरमे, मन चाहिँ परमात्मामा छैन। कहो ए भेष कैसा बाहर से तु सिद्ध बन बैठा, बाहिरबाट चाहिँ एकदम सिद्ध भएर बनिरहेको छ, तर अन्दर पैसा पैसा भनेर त्यस्ता खालका सन्तहरू यसो हेर्दाखेरि अनि चित्त बुझेन रहेछ। सन्तको सङ्गतले गर्दा पनि म त्यहाँ पनि छुइनँ भन्नुभएको छ कि कृष्णजीले। म कुनै एउटा उच्च नीच व्यक्ति त्यसमा पनि छुइनँ, न म दयामा छु, न म अग्निको कुण्डमा छु। हवन गरिन्छ, होमहरू गरिन्छ, तर त्यहाँ म छु त भन्दा म छुइनँ भन्नुभएको छ। किन भन्दाखेरि त्यहाँ त हाम्रो कामना छ, त्यहाँ हाम्रो इष्टापूर्तम मन्यमाना वरिष्ठम, हाम्रा विभिन्न भिन्न किसिमका जीवका कामनाले गरेका भक्तिमा म छुइनँ भन्नुभएको छ। साउनको शिवजीको भक्तिमा तपाईँ खुसी हुनुहुन्छ कृष्णजी भन्दाखेरि अलिअलि मात्रै छु भन्नुभएछ। किन भन्दा साउनमा चाहिँ गर्छन्, आहार पनि शुद्धै राख्छन्, तर भदौ लागिसके पछाडि गडबड गरिहाल्नुहुन्छ। असोजतिर पनि सोह्र श्राद्धमा सन्तुष्ट नै लाग्छ, यसो अलिअलि भए पनि शुद्धै छन् भनेर फेरि सप्तमीदेखि उता लागेपछि गडबड भइहाल्छ। त्यस कारणले म त्यसमा पनि खुसी चाहिँ छुइनँ भन्नुभयो कृष्णजीले। अनि अगाडि गएर भन्नुहुन्छ, न म तपमा खुसी छु, न म जपमा खुसी छु। तप भनेको बाहिरी तप चाहिँ गरिन्छ, तर भित्रबाट चाहिँ तपिएको हुँदैन, इन्द्रियलाई तपाइएकै छैन। यसो हेर्दाखेरि त कौशिकी नदीको जललाई पिण्डेश्वर बाबाजीको मन्दिरमा लगेर चढाएको पनि देखियो। यसो हेर्दाखेरि गङ्गाजीको जललाई रामेश्वरममा लगेर अर्पण गरेको तप त देखिएकै हो, तर कतिन्जेलको लागि भन्दा कामना चाहिँ के राखिरहेको छ भन्दा मेरो पतिको चाहिँ राम्रो होस्, घरमा चाहिँ रोग नलागोस् इत्यादि सांसारिक लौकिक कामनाले मलाई भक्ति गरेको कारणले गर्दाखेरि जसरी एउटा मिठाई खाँदाखेरि मिठै हुन्छ, तर त्यो मिठाईमा विष मिसाइएको रहेछ भने मिठो त मिठै छ, तर त्यसले के गर्छ भन्दा असर गर्दछ। भक्ति त मिठो हो, मिठाई नै हो, गरिएकै हो, गरेकै छ, तर त्यसमा कामना रूपी तृष्णा रूपी विषहरू मिसाइएको छ भने त्यसले के गर्दछ? असर गर्दछ। कृष्ण कन्हैयालाल की। जसरी जतिसुकै ठुलो सिक्री बनाए तापनि यो आकाशलाई हामीले बाँध्न सक्दैनौँ। जतिसुकै एकदम ठुलो विशाल सिक्री बनाइयोस्, तर म